नमस्कार दर्शकवृन्द, म आचार्य चन्द्रप्रकाश हजुरहरूको अगाडि पुनः एकपल्ट उपस्थित भएको छु। 12 राशिहरूको जीवन परिचयको श्रृङ्खलामा आजको राशि रहेको छ अन्तिम राशि मीन राशि। मीन राशिको सम्पूर्ण जीवन परिचय लिएर म उपस्थित भएको छु र मीन राशिको स्वभाव कस्तो हुन्छ, कस्तो हृदयका हुन्छन्, पेसा कस्तो राम्रो हुन्छ, ती सम्पूर्ण कुराहरूलाई लिएर म उपस्थित भइसकेको छु। यदि हजुर मेरो च्यानल ज्योतिष एवं वास्तुमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला र भिडियो कस्तो भयो हजुरहरूले कमेन्ट गर्न नबिर्सिनुहोला। आउनुहोस्, सर्वप्रथम हामी मीन राशिको जीवन परिचय, जीवन स्वभाव, भविष्य र विशेषताहरूको बारेमा कुरा गरौँ। सामान्य परिचय मीन राशिको कस्तो रहेको छ त भन्दा, मीन राशि भनेको राशि चक्र मध्येको 12औं राशि। यसको स्वामी गुरु अथवा बृहस्पति हुन् भने मीन राशि जल तत्त्वसँग सम्बन्धित राशि हो, जसले गर्दा यस राशि भएका व्यक्ति भावनात्मक, संवेदनशील, दयालु र अत्यन्त कमलो मनका हुने गर्दछन्। जन्म अवधि मीन राशि भएका व्यक्तिहरू प्राय फागुन 19 देखि चैत्र 18 गते बीच जन्मेका हुन्छन् र त्यो समयमा जन्मिएका जति पनि व्यक्तिहरू हुन्छन् तिनीहरू अत्यन्त कोमल हृदयका हुने गर्दछन्। अब स्वभाव र व्यक्तित्वको बारेमा कुरा गरौँ। अत्यन्त दयालु स्वभाव हुन्छ, करुणामय र सुहृदयी हुने गर्दछन् मीन राशिका जातकहरू। कल्पनाशील, कलात्मक सोच हुने गर्दछ मीन राशिका जातकहरूको भने अरूको दुःख बुझ्ने र मद्दत गर्ने मनोवृत्ति अत्यन्त धेरै पाइने गर्दछ मीन राशिका जातकहरूमा। कहिलेकाहीँ भावनामा बग्ने वा निर्णय लिन ढिलो गर्ने प्रवृत्तिले गर्दाखेरि मीन राशिका जातकहरूको कामहरू पनि बिग्रिन सक्दछ अथवा जीवनमा असफलता पनि हात लाग्न सक्दछ। आत्मिक र धार्मिक विषयमा गहिरो रुचि राख्नेवाला हुने गर्दछन् मीन राशिका जातकहरू। त्यस्तै गरेर सकारात्मक गुणहरू के रहेका छन् त मीन राशिका जातकहरूको, त्यो बारेमा विश्लेषण गरौँ। उनीहरू अत्यन्त दयालु, सहनशीलता मीन राशिका जातकहरूमा पाइने हुन्छ, जो चाहिँ उनीहरूको सकारात्मक गुणहरू हुन् भने रचनात्मक र कलात्मकता पनि उनीहरूमा रहने गर्दछ। विश्वासी र त्यागी जीवन पनि उनीहरूको हुने गर्दछ र आध्यात्मिक चिन्तनमा अत्यन्त धेरै रुचि राख्नेवाला मीन राशिका जातकहरू हुने गर्दछन्। अब नकारात्मक पक्षहरूको बारेमा कुरा गरौँ। कस्ता रहेका छन् त नकारात्मक पक्षहरू मीन राशिका जातकहरूका भने कहिलेकाहीँ धेरै नै संवेदनशील हुने, निर्णयमा ढिलाइ गर्ने, अरूको प्रभावमा सजिलै पर्न सक्ने, कल्पनामा धेरै रमाउने स्वभावहरू मीन राशिका जातकहरूको नकारात्मक पक्षहरू हुन्। व्यवसाय र केरियरको बारेमा कुरा गरौँ। मीन राशि भएका मानिसहरू कला, सङ्गीत, लेखन, चिकित्सा, अध्यापन, समाजसेवा, धार्मिक कार्य वा पानीसँग सम्बन्धित अथवा समुद्रसँग सम्बन्धित कामहरूमा अत्यन्त धेरै सफल हुने गर्दछन्। प्रेम सम्बन्ध, प्रेममा अत्यन्त निष्ठावान र भावनात्मक हुने गर्दछन्। आफ्नो प्रेमी प्रेमिकाको भावनालाई प्राथमिकता दिने गर्दछन्। कहिलेकाहीँ आफ्नै भावनाले चोट पुर्याउन पनि सक्दछन् मीन राशिका जातकहरूले भने। अब शुभ र अशुभको बारेमा चर्चा गरौँ।
हल्का निलो, हरियो र पहेँलो रङ मीन राशिका जातकहरूको लागि अत्यन्त शुभ रङ रहने गर्दछ भने बिहिबारको दिन गरिएको सम्पूर्ण कार्यहरूमा मीन राशिका जातकहरूले सफलता हात पार्न सक्दछन्। त्यस्तै गरेर शुभ अङ्क रहेको छ 3 र 7 अङ्क। 7 अङ्क र 3 अङ्कमा प्रारम्भ गरिएका जति पनि कार्यहरू छन् तिनीहरूको एउटा सफल रिजल्ट प्राप्त गर्न सक्दछन् मीन राशिका जातकहरूले। यदि जीवनमा कहिल्यै पनि असफल भइयो अथवा कुनै कार्यहरूमा असफलता प्राप्ति भयो भने मीन राशिका जातकहरूले पुखराज अथवा येलो सेफर्ड नाम गरेको रत्नलाई आफ्नो वजन अनुसार चिकित्सा ज्योतिषीय परामर्शद्वारा धारण गर्न सकिनेछ। अब त्यसको निमित्त भनेको यदि हजुरहरूलाई पनि त्यस्तो कुनै समस्याहरू छ मीन राशिका जातकहरूलाई भने हजुरहरूले हामीसँग सम्पर्क गरेर सल्लाह परामर्श पनि लिन सक्नुहुनेछ। हजुरहरूलाई नम्बर पनि डिस्क्रिप्सनमा प्राप्त हुनेछ। त्यस्तै गरेर मीन राशिका जातकहरू जो हुन्छन् उनीहरूले जीवनमा आफूले धेरै प्रगति नगरे पनि उनीहरूसँग जोडिएका जति पनि जातकहरू हुन्छन् ती जातकहरूलाई भनेको अत्यन्त धेरै सफलता दिलाउन सक्ने क्षमता मीन राशिका जातकहरूमा प्रशस्त रूपमा पाइने गरेको छ र जीवनमा आफ्नो बारेमा भन्दा पनि धेरै समाजको बारेमा सोच्ने भाव मीन राशिका जातकहरूमा हुने गर्दछ। र अहिले वर्तमान समयमा भनेको मीन राशिका जातकहरूलाई साढे सातीको मध्य दशा रहिराखेको छ। त्यही भएर काममा ढिला सुस्ती हुने, काम सफल नहुने र गरेका कामहरूबाट श्रेय प्राप्त नहुने पनि देखिएको छ मीन राशिका जातकहरूलाई। चाहे राशिफलले अथवा जीवन परिचयले जस्तो जे भने पनि आफ्नो कर्मप्रति सकारात्मक रहनुहोस्, समाज सेवाप्रति अत्यन्त सकारात्मक रहनुहोस्, शुभ सोच्नुहोस् र सम्पूर्ण जीवको, सम्पूर्ण विश्वको कल्याणको भावना राख्नुहोस्। यिनै शब्दहरूका साथमा भगवान पशुपतिनाथले तथा माता पाथिभराले हजुरहरूका सम्पूर्ण कार्यहरू सफल गराउनुहोस्। यिनै शुभकामनाका साथमा यो आउँदै गरेको दीपावली 2082 सालको पनि मुरी मुरी सम्पूर्ण दर्शकवृन्दमा शुभकामना व्यक्त गर्दै म आचार्य चन्द्रप्रकाश हजुरहरूबाट ओझल हुन चाहन्छु। राधे राधे।